यसलाई यसरी चालेर त्यो मुनि झर्छ दाल चाहिँ, माथि माथि त्यो दालको खोस्टा। ल
त्यतिकै आधी खुवाएँ, आधी त्यत्तिकै रहिरहेछ, रहेको रही।
तपाईँहरूले हेर्न सक्नुहुनेछ, यो चाहिँ मैले हैन हिमाली जिल्ला ताप्लेजुङबाट ल्याएको चल्लाहरू अहिले खाने अवस्था भएको छ है। हेलो साथीहरू, धेरै धेरै नमस्कार गर्न चाहन्छु अनि welcome गर्न चाहन्छु मेरो युट्युब च्यानलको यो भिडियोमा हैन। सबैजनाले जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ कृपया फुल वाच गरिदिनु होला, किन भन्दाखेरि मैले एक हप्ता भयो भिडियो च्यानलमा अपलोड नगरेको र मैले कन्टेन्टहरू पाइरहेको थिइनँ हैन। त्यही भएर आज मैले भ्लग भिडियो भए पनि युट्युब च्यानलमा अपलोड गर्ने निर्णय गरेर यो मैले भ्लग च्यानल बनाउन स्टार्ट गरिरहेको छु। आज चाहिँ मैले मेरै घरबाट हैन भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ हामी दाल कुट्न गइरहेको छौँ हैन। दाल चाहिँ मेरो तल वाइफले चाहिँ कुटिरहनु भएको छ, म चाहिँ सघाउनको लागि गइरहेको छु हैन। के कति फल्यो यसपालिको दाल एकदमै बिग्रिरहेको छ। यसपालिको मौसम अनुसार नै दाल चाहिँ एकदमै खतम भएको छ हैन। बिउ भए पनि जोगाउन पाए हुन्थ्यो भनेर कतिपय साथीभाइहरूले छरछिमेकीहरूले भनिरहनु भएको छ हैन। त्यही भए पनि हामी सिला साङ्लो के कति हुनेछ दाल कुटेर देखाउनेछौँ। र अहिले तपाईँको अहिले दिउँसोको 12 बज्यो। यो आज दिउँसोभरिको एक्टिभिटी म च्यानलमा देखाउनेछु। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, हामीसँग जोडिनुहोला। विभिन्न म चाहिँ तपाईँको भ्लग मात्र नभएर प्र्याङ्क भिडियोहरू, इन्टरटेनमेन्ट भिडियोहरू बनाउने प्रयास गर्नेछु हैन। त्यस अनुसार तपाईँहरूले च्यानल सब्सक्राइब गरिराख्नुहोला है त। अहिलेलाई भने हामी भिडियोतिर लागौँ है। तपाईँहरूले हेर्न सक्नुहुनेछ, यो चाहिँ मैले हैन हिमाली जिल्ला ताप्लेजुङबाट ल्याएको चल्लाहरू अहिलेसम्म बाँचिरहेको छ। सम्भवतः अहिले यो चिसो मौसम भएर पनि होला हैन, यो चल्लाहरू बाँच्छ नै जहाँसम्म मलाई विश्वास लाग्छ। अनि तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँ जहाजी कोला हैन, जहाजी केरा यहाँ पसाइरहेको अवस्था छ। यो चाहिँ सानोमै पसाउने हो। यो चाहिँ तल तपाईँको लगभग 3 फिट पनि माथि आउँदैन हैन जमिनबाट। अनि यहाँ अर्को खोला, लामो खालको खोला पनि तपाईँको पसाइरहेको छ है। तपाईँलाई म देखाउँदै जानेछु आजको भ्लगमा, भिडियो हेर्दै जानु होला है त। अनि यहाँ तल जानुपर्ने दाल कुट्न चाहिँ हैन, यहाँ कुटिरहेको छ हाम्रो घरको मान्छेले है। आज घाम एकदमै लागिरहेको छ है त। अहिले यो घाम रोकेपछि फेरि दाल कुट्न अलिकति समस्या पर्दो रहेछ, त्यस कारणले गर्दाखेरि म गइरहेको छु। यो छहारीमा चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने जतिसुकै घाम लागे पनि हैन, जतिसुकै तपाईँको 40 डिग्री घाम लागे पनि यो दुईटा बाँस रहेको छ हैन। यो कुन खाले बाँस हो मैले पनि चिन्न सकिरहेको छुइनँ। यो अनौठो खाले बाँस रहेको छ हैन, टुसा मात्र खानुहुन्छ। तपाईँको यो बाँस चाहिँ केहीमा युज अहिलेसम्म आइरहेको छैन। यसो बारबेरको लागि घोचा पनि बाङ्गो भइजान्छ हैन। यो चाहिँ माथि गएर लामो पनि हुँदैन है, एकदमै बाङ्गो भइजान्छ तल गएर, अनि एकदमै बुढो भएर जमिनभन्दा माथि आइसकेको छ हैन।
खैले हरायो है हेलेको।
मेरो युवा र बतास ल दाल कुट्ने ठाउँमा हामी आइपुगिसकेको छौँ हैन। अब यो दाल चाहिँ कति निस्किन्छ यसपालि फलेको छैन, भरे तपाईँलाई म देखाउँदै जानेछु, भिडियो हेर्दै जानु होला है त। ल एकचोटि चाहिँ मैले आएर कुटिसकेको छु हैन। यसपालि एकदमै समयले साथ दिएन, दाल ठ्याक्कै फुल्ने बेलामा चाहिँ लास्टै पानी परिदियो। वर्षा लास्टै वर्षा भएपछि चाहिँ दाल पुरै बिग्रेको छ। हाम्रो मात्रै होइन, सबै अब यो गाउँलेकै दाल चाहिँ बिग्रिरहेको छ हैन। सबैजनाले अब बिउ राख्ने, यसपालि बिउ जोगाउनै मुस्किल भयो भन्ने कुराहरू गरिरहेछ। यहाँ चाहिँ दाल कतिको फल्यो के फल्यो, यो चाहिँ तपाईँको ठ्याक्कै रजैली दाल भन्छ है, रजैली दाल, रजैली भन्छ। यो चाहिँ दाल मध्येको सबभन्दा राम्रो दाल चाहिँ यही हो। यसपालिको दाना पनि मसिनो रहेछ तपाईँको, मसिनो मसिनो छ दाना पनि हैन, सप्रेकै छैन, दानाबाटै थाहा भइहाल्छ नि। मसिनो दानाहरू तपाईँले हेर्न सक्नुहुनेछ। यसपालिको दानै ठिक छैन है त। भरे कति आउँछ हेर्दै जानु होला है त भिडियो।
सबै यसरी निकालेर लास्टमा केलाउनु पर्छ है त। यसलाई यसरी चालेर त्यो मुनि झर्छ दाल चाहिँ, माथि माथि त्यो दालको खोस्टा होइन। अनि त्यस पछाडि अब यो सबै चालिसकेपछि तपाईँको अनि नाङ्लोले केलाएर मात्रै दाल निस्किन्छ है त। यो सबै गरिसकेपछि यो चाहिँ दाना झार्ने कार्यक्रम हो। यति गरेपछि चाहिँ दाना तल झर्छ, उसको भुसहरूसँगै झर्छ, माथि चाहिँ ठुल्ठुलो खोस्टा रहन्छ होइन। अनि त्यसलाई चाहिँ भरे तपाईँको नाङ्लोले केलाउने त्यो मुनि झरेको दानालाई चाहिँ अनि बल्ल दाल रहन्छ है त। भिडियो अन्त्यसम्म हेर्दै जानु होला, दाल कति निस्किन्छ तपाईँहरूलाई म देखाउँदै जानेछु है। ल, यसले त पिठै बनाउने रहेछ नि।
तल हात ठोक्ने त झाडुले लगाइदिनु न।
हात ठोकेर तेरो हात पिल्सिन्छ है सबै।
आइया
त्यसले मान्छेलाई लाग्यो भने त आइया भन्नु पाउँदैन।
ए छिटेको जति चाँडै लगायो भने
बन्चरोको बिँड बनाएको होला।
जङ्गलबाट लिएको थिएँ 50 रुपियाँ
ल हान हान हान।
त्यो भिडियो गरेर तपाईँ हान।
रहरी दाल, यो चाहिँ रहरी दाल
यो फोटो खिच्ने बेलामा यता गर्दा चाहिँ मान्दैन, अनि एक्लै हुँदा चाहिँ स्कुलमा नाच्न मान्दैन। यहाँ चाहिँ आएर
नाच्छे। एक्लै चाहिँ नाच्छ होला।
नाच्छ, त्यो पनि मैले देखेको बेला भातिँदै पाइन्छ त। किन अग्ली भए त कसो गर्छु।
ट्राई धुलै काँडो यसले रहरी दाल।
भयो है लु
पर कता साँच्यो
अनि केमा गर्ने छान्ने?
भयो लु धुला
अब चाल्नुमा
चाल्नु माथि हाम्रोमा छ।
माथि अहिले कल्पना
ट्राई
चाल्दैछन् होला,
खानै चाहिँ खरो छ यसको। यस्तो तरिकाले त दाना पनि धुलो हुन्छ होला हौ। त्यो दाना पनि रहँदैन होला यस्तो।
मिल्नु लानु पर्दैन। अलिकति यता सार्दैन कुचाले, यताको भित्ताको
के छ
तर यो रहरी चाहिँ मलाई सजिलो लाग्यो है।
छोरा सार्दैन।
त्यतिकै घारी हुँदै यसो फ्यासो हालिराख्यो,
अब गोड्नु नि नपर्ने।
के अलिअलि घाँस काटिदिनु पर्छ पछि उसको त्यो साइड साइडको घाँसहरू यसो पुर्छ कि भनेर, नभए केही नगरियो म छक्क
अब कोसा पनि कामै लाग्यो,
होइन। ऊ त्यो रहरी चाहिँ नपाकेको के भएको?
नपाकेको
पाकेको
अनि कोही चाहिँ अस्ति पाकिसकेको, कोही चाहिँ भर्खर त्यो
खै यो बिउै कुन खालको पऱ्यो,
यो पनि सँगसँगै रोपेको जस्तो लाग्यो त मलाई त।
सँगै रोप्यो।
आइया
पछुवा बिउ हाउ फुटाउँछ चाहिँ अम्ला हो।
त्यतिकै आधी खुवाएँ आधी त्यत्तिकै रहिरहेछ, रहेको रही। आज त्यो खाली गरेर यसको झुस चाहिँ त्यसमा लगाइदिएको।
लगाइदिनु अरे मामा।
यता अलिक खेल त
एउटा चाल्ने दुईजना उ गर्ने सबै
थोरै थोरै। ए यत्रो त यसलाई 3 दिन लाग्छ,
त्यत्रो त धेरै हुन्छ,
सबै सकिछ, दाना सबै हालो भित्र।
यसले दानै पारिरहेछ।
उफ्रिन्छ नि त यो लबरमा।
ल
उफ्रियो। यो चाहिँ कसले बुन्नु लाउनु भएको मामा? यो
यो पर त छथरेलाई
छ
थरे भनेको नामै छ थरे।
पर स्कुल मुनि
यो झत्तो त मै पनि बुन्छ यस्तो झत्तो त।
एउटा
यो त सिम्पल छ नि यो झत्तो, यो के छ र यो?
होइन, यतिको त बनिँदो हो आफै
त्यो हाम्रो माथि हाम्रो बाजेले त नि टक्क
साह्रै मजाले पो चाहिन्छ।
मान्द्रे
बुन्ने अनि सट्ट खालको मुनि झरेको बिट होइन, टक्क राख्दा पनि त्यो भुइँमा नटाँसिने नि।
डालो जस्तो यस्तो लगाएर
अब
मुनि बिट लगाएर। यो त केही न केही गरी काम चलाउ होइन।
ल मामा यहाँ छोरा काम गरेको
त्यस्तो के म यति बेला सबैले पो भ्याइरहेछ त।
अब त के हो जुन होइन?
कुन चाहिँ हो?
के हो त?
दिउँसै जुन थियो, अब पूर्णिमा आउनु आँट्यो क्या हो?
यस्तो जुन त गयो है।
होइन, पूर्णिमा पूर्णे आउने बेला मात्रै हो। ल ल, अब यो चाहिँ त्यो चाल्नेमा एकचोटि चालेर सकेको। अब यसलाई चाहिँ त्यसरी नाङ्लोमा केलाएर त्यसलाई दाना चाहिँ छान्ने काम गरिँदैछ होइन।
धुलो त यस्तो।
अब अहिले भरे हेर्दै जाउँ कति निस्किन्छ दाल, तपाईँलाई म देखाउँछु है त, भिडियो हेर्दै जानु होला। साथीहरू, म चाहिँ यो दाल चाहिँ कुटिसकेर होइन म घर आएको थिएँ। अहिले के कस्तो हुँदैछ तल, कतिको तपाईँको दाल चाहिँ निस्किसक्यो, तपाईँलाई म देखाउने छु है त। दाल केलाउँदै गरेको ठाउँ चाहिँ तल रहेको छ। यसपालि दालले एकदमै तनाव दियो होइन, यति फलेन। अब केलाउनु पनि लास्ट लास्ट स्टेपमा आइपुगेसम्म दाल चाहिँ हेर्न सक्नुहुनेछ। यसपालिको दाल यति नै हो। सधैँ लगभग यो सिमेन्टीको 30 किलो बोराको एक बोरा आउने, यसपालि कति पनि आएन, 4 भागमा एक भाग पनि आएको छैन यसपालि। अब यसपालि दाल पनि महँगो हुने भयो होइन, कहीँ पनि दाल फलेको छैन। त्यही भएर अब यसपालि दाल नफलेको कारणले गर्दाखेरि अब भाउ पनि अलिकति बढ्छ कि भन्ने डर भइरहेछ होइन। गाह्रो भयो, दाल पनि एकदमै महँगो छ, त्यति राम्रो पनि छैन यसपालिको दाल, हेर्न सक्नुहुनेछ है त। सबैजनाले हेर्नु होला है त। यस्तै छ है यसपालिको दाल चाहिँ एकदम बिग्रियो है यसपालिको दाल। हाम्रो मात्रै होइन, सबै गाउँभरि अथवा सबै ठाउँ नै यो हाम्रो गाउँमा चाहिँ यस्तो भएको छ। तपाईँहरूकोतिर चाहिँ कस्तो भयो दाल यसपालि, फल्यो फलेन कमेन्ट गरिदिनु होला है त तपाईँहरूले। एकदम भोक लागेको अवस्था छ दाल कुट्दा कुट्दा होइन, त्यही भएर यो हरियो खोर्सानी र है चिरिपो तरिकाले यहाँ तरकारी कराईमै रहेछ, बिहान तरिकाले यो खाने अवस्था भएको छ है त। अलिकति भए पनि भोक मर्छ कि भन्ने आशा है। लास्टै पिरो भयो। अनि खान्छु थोरैमा। ल। हेलो साथीहरू, आजको भ्लग तपाईहरुलाई कस्तो लाग्यो? पक्कै पनि तपाईहरुलाई जस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया तपाईहरुले कमेन्ट बक्समा गरिदिनु होला हैन। आगामी दिनहरूमा पनि म तपाईहरु सामु विभिन्न खालको आजको दिनमा चाहिँ मैले भ्लग भिडियो ल्याएर तपाईहरु माझ उपस्थित भएको थिएँ भने आगामी दिनहरूमा समयले भ्याएसम्म हैन, साथीभाइहरू जुटेसम्म तपाईहरुको एन्टरटेनमेन्ट क्याटेगोरीको भिडियोहरू लगायत प्र्याङ्क भिडियोहरू हैन, विभिन्न मनोरञ्जन भिडियोहरू तपाईहरु माझ लिएर आउने बाचा गर्दछु हैन। आज चाहिँ मैले भ्लग भिडियो अपलोड गरेको छु हैन। पक्कै पनि तपाईहरुले फुल वाच गरेर साथ दिनुभयो, तपाईहरुलाई मुरी मुरी धन्यवाद दिँदै यदि नयाँ च्यानलमा भर्खरै मात्र यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, ताकि आगामी दिनहरूमा तपाईहरुले राम्रो राम्रो खालको कमेडी फन्नी भिडियोहरू यो च्यानल मार्फत हेर्न पाउनुहुनेछ। अहिलेलाई भने हामी छुटौँ, नेक्स्ट भिडियोमा हामी भेटौँला है त।